हेलो गाइज, यो मेरो चिकन पक्सको तेस्रो दिन हो। जिन्दगीमा यार धेरै तनाव टेन्सन त अलरेडी थियो, बोझ अलरेडी थियो हैन। सो यो फेरि यो थप्न जरुरी थियो मेरो लागि। धन्न मम्मी छ यार यताउता सहायता गर्नलाई। यार सबजना भागिसक्यो यार, मम्मी धन्न छ। यो चाहिँ मेरो पुरै बडीभरि छ है गाइज, यो हेर्न सकिन्छ। म थोरै सो गराउँछु, यो हेर्न सकिन्छ, पुरै पुरै बडीभरि छ यार। यो सब सत्यानाश बनायो यार मलाई यसले। यो त यार कसम यार, यो त सरापेको भन्दा नि बढ्ता भयो कि है। यो चाहिँ पुरै खुट्टैभरि छ है, पुरै छ कि पुरै छ। अनि यो चाहिँ सरापेको भन्दा नि बढ्ता भयो क्या। यस्तो त यार दुश्मनलाई नै नभोस् क्या, म त यही भन्छु कि यो एकदम चिलाउने इन्फेक्सन। अनि यो यहीँ यो कमरामै बस्नुपर्ने भयो म। अनि यो ब्ल्याङ्केट स्याङ्केट छ, अब पातलो सातलो कपडा के छ त्यो अहिले ओढेर अब बस्नुपर्ने छ म। बाहिर त्यति सम्पर्कमा आउनु भएन, घाम अनि पानी, सरी घाम र हावा धुलोमा चाहिँ हिँड्नु भएन। दबाई चाहिँ खाना त खाइरहेको छु, पहिलो दिनबाटै खाइरहेको थिएँ। अस्तिको दिन बेसरी बिरामी भयो। बिरामी भए तापनि अब भनौँ न ज्यान करकर खाइरहेको थियो। मेन गरी मेरो यो ढाडको प्रब्लम छ, जुन म यसरी नै बसिरहन सक्दिनँ क्या होइन। यो भारी बोकेर त असम्भव कुरा हो। अब यो कम्बल ओढेर बस्नुपर्ने, अडेस लगाएर पनि भएन। बिहानदेखि बस्या बस्या छु, हल्का हिँडडुल पनि गरियो, तर यो नसा च्यापेछ कि हल्का ढाडमा। अनि त्यसले गर्दाखेरि म लामो सास पनि लिन सकिरहेन क्या। तनाव मलाई छ अहिले। मेरो लाइफमा अलरेडी धेरै तनाव टेन्सन दुःख दिनेहरूको कमी थिएन, तर कहाँबाट यो रोग फेरि थपिन आयो। यो चाहिँ भन्नुपर्दा चाहिँ मेरो बहिनीलाई स्कुलमा सरेको अरे, सानो बहिनीलाई, अनि उसको निको भएपछि चाहिँ मलाई आउन सुरु भयो। तर म उसँग त्यति टचमा नै थिएन है, तर यो अचानक आएँ। अनि अचानक ढाड दुख्यो मलाई बेसरी, किनभने पहिला लडेको ठाउँ छ, चोट छ, त्यो चोटले चाहिँ लास्टै दुःख दियो मलाई। बेला बेलामा मलाई ध्रुक्क क्या खप्न नसक्नु बनाइन्छ क्या, अड्डिनै नसक्ने बनाइन्छ क्या होइन। मन पोलेर दुखेर पागलै बनाइदिन्छ। अनि बहिनीलाई त्यो दिन ढाड थिच्नु दिएको थिएँ होइन। यो मेन प्रब्लम चाहिँ मेरो ढाड छ है, ढाड अडिनै नसक्ने छ। हेभी काम त म झन् गर्नै मिल्दैन। अनि त्यसैले चाहिँ अहिले आजको दिन यसरी घरमा बसिरहेको छु। धन्न आज चाहिँ हाम्रो कलेजबाट चाहिँ छुट्टी पाएँ, खुसी लाग्यो मलाई। पार्वती म्यामले छुट्टी दिनुभयो। अब थाहा छैन अब यो कति दिनमा ठिक हुन्छ। अनि यो रोग चाहिँ अहिले फेरि जताततै फैलिएको रोग रहेछ है। अनि त्यो कारणले चाहिँ हो, बिहान उठेदेखि होइन मुखमै आएर त्यो निल्नै सकिरहेन। अलि मुख बार्नुपर्छ। अब खोलेछ, यहाँ उसिनेको अन्डा छ, के के छ त्यो खानु पऱ्यो। अहिले फलफुलले चाहिँ फल पनि खानु पऱ्यो। झन् सुरु दिनबाटै बारेको यार। हिजो यार त्यति साह्रो नराम्रोसँग नि त्यस्तो केही त खाएन। हिजो चाहिँ अलिकति बाहिर थियो अनि घामको टच मारेको थियो, त्यति हो, अरू त खास थिएन। तर यति साह्रो इन्फेक्सन हुनु चाहिँ नहुने यार। यो हिजोभन्दा झन् धेरै झन् धेरै आइरहेछ यार। जिन्दगी डामाडोल थियो, जिन्दगी ड्यामेज थियो, अब मेरो फेस बडी पुरै ड्यामेज हुने भयो यार। छिटो छिटो निको भयो हुन्थ्यो यार। यस्तो कसैले पनि नहोस् साथीहरू। यदि यस्तो कसैमा तपाईँको साथीभाइमा छ भने अलिकति सतर्क हुनु, टाढा बस्नु, आफ्नो ख्याल गर्नु। मेरो ढाड त यार। ल साथी, मेरो आजको भिडियो यति नै। म अब खाजा खाएर दबाई खानुपर्ने छ। मेरो लाइफमा यार अलरेडी तनाव थियो, के के थपेँ। अस्तिदेखि राम्रोसँग सुत्नै सकेको छैन, घाँटी पासेर। ल गाइज है, यस्तो कसैलाई नहोस्, चिलाउने पोल्ने फुट्ने भइरह। सतर्क हुनु होला।